सुन है। अब हिजोको परीक्षामा 40 मिलाउने भाइको कुरा सुनौँ नि त एकछिन, के रहेछ, 40 कसरी मिलेछ, कस्तो परीक्षा आएर मिलेछ भन्ने विषयमा। सबैभन्दा पहिला त म र तपाईँ हामी सबैजना एकमुष्ट रूपमा बधाई भनौँ। एक स्टेपको लागि बधाई, अरू धेरै स्टेपहरू बाँकी छ, धेरै परीक्षाहरू दिन बाँकी छ। यो पहिलो स्टेपको सफलताको लागि राजु मगरलाई सबैजनाले have a big clap. Congratulations. 축하합니다. ल, अब कस्तो प्रश्न आयो, के के आयो भन्ने बारेमा चाहिँ राजु भाइले अगाडि आएर साथीहरूलाई एकचोटि भनिदिनुहोस्। कस्तो भयो परीक्षामा, कति हतोत्साहित भइयो, कति एक्साइटेड भइयो, होइन? यी सबै विषयमा आफ्नो अनुभवलाई चाहिँ साथीहरूलाई सेयर गर्नुहोस्। यो लाउनुपर्छ?
पढ्नु मुखबाट भनिदिन्छ। अब हिजो मेरो परीक्षा थियो है, थाहा छ तपाईँहरूलाई। अब सबैभन्दा पहिला त अब हाम्रो प्रेम सरलाई धेरै धेरै धन्यवाद, होइन। अब बेसिकदेखिबाट नै यहाँसम्म एकदमै साथ सपोर्टले गर्दा यहाँ ल्याइदिनु भयो, होइन। अब जस अब तपाईँहरू परीक्षा दिने मान्छेहरूलाई नि अब, होइन, एकदमै राम्रोसँग पढ्नु होला। परीक्षा चाहिँ मलाई कस्तो आयो त भन्दाखेरि अब सजिलो पनि थिएन, गाह्रो पनि थिएन है। अब ढिला नगरौँ, यो लामै छ अब यो परीक्षा। यो मैले सबै प्रायः जस्तो सम्झेको थिएँ, सबै लेखेर ल्याएछु मैले। अब 1 नम्बरदेखिबाट नै म भन्छु। 1 नम्बरमा चाहिँ मलाई कफी जानको त्यो चित्र आएको थियो। कप ट्याक्कै एउटा यो त्यो कप हालेको सानो त्यो सिसाको त्यो हुन्छ नि भाँडो, त्यसमा माथि यसो राखेको थियो, त्यही चित्र थियो, केही पनि थिएन। अरू झुक्काउनु केही पनि थिएन। त्यो एउटा मुलब्याङ थियो, अर्को छेङफान त्यो एउटा खाना राख्ने ट्रे थियो, अनि त्यही कफी जानको चित्र थियो। अनि 2 नम्बरमा मोटरसाइकल चाहिँ ओथोबाई भन्ने आएको थियो, त्यो मोटरसाइकल चित्र ठ्याक्कै त्यो बेसीको जस्तै त्यही चित्रै त्यही थियो। अनि 3बाट चाहिँ मलाई ऊ त्यो फिन खाने सुरु भयो क्या। 3मा चाहिँ हामीले पहिला पुरानो बुकमा त्यो खरेछ एउटा कारोबारको बारेमा पढेका थियौँ, यस्तो थियो त्यहाँ चाहिँ। अब पुरै क्वेसन त याद छैन। आज चाहिँ म यो खरेछ कारोबारको कारणले चाहिँ यो खरेछ जुन कारोबार गर्न चाहिँ म नाफोमा हालेर कुनै पनि सामान चाहिँ लिएर जानुपर्नेछ र त्यहाँबाट चाहिँ काम नुत्के ढिला गरी चाहिँ अब एन्सरमा कुन्नामेन थियो, नुत्के ढिला गरी कुन्नामेन सक्यो भनेदेखि म त्यहाँबाट फोन गरेर छुट्टी चाँडै गर्नेछु, त्यही थियो। अनि यतापट्टि ग्रामरमा एउटा कुन्नागे थियो। अब त्यहाँ अब फेरि नुत्के भएपछि गे त लाग्ने कुरो भएन, अब कुन्नामेन भइहाल्यो। अर्को कुन्नादोरुक थियो, अनि अर्को 4मा चाहिँ थाहा भएन, त्यसको एन्सर कुन्नामेन ठ्याक्कै पढ्दाखेरि नि ठ्याक्कै भेटिन्थ्यो। अनि अब अर्को 4 नम्बरमा चाहिँ ठ्याक्कै अब यो पछाडि अगाडि भइरहेछ क्वेसन। अनि बसको त्यो बस चढ्नेवाला थियो, जस्तै यहाँबाट चाहिँ सिछाङ बजारसम्म चाहिँ कुनमा जाँदा चाहिँ अलिक चाँडो होला भन्थ्यो। अनि यो बस चढ्नुहोस्, अलिक चाँडो हुन्छ भनिन्थ्यो। त्यही बसलाई एउटा ओरुम्यान थियो, एउटा थाम्यान थियो। अब ओरुदा त चढ्ने कुरो त पाहाडतिर कहाँ कहाँ के के भयो त्यो थाहा भएन। जे होस्, अब बसमा थाहा थियो, त्यो थाम्यान थियो, अरू कुनै पनि झुकाउँदैन, त्यही थाम्यान चढ्ने थियो, भइहाल्ने थियो, त्यो एन्सर सजिलै थियो। अनि अब अर्को यनमाल छङसान त वार्षिक हिसाब किताबको बारेमा आएको थियो क्या। यो महिना चाहिँ तलब धेरै आएको छ, अनि के अरे यो महिना चाहिँ तलब धेरै भएको छ। अनि त्यसको ठ्याक्कै अलि कस्तो घुमाएको जस्तो थियो क्या त्यो। अनि एन्सर चाहिँ त्यो थुरवास क्या, तलब चाहिँ धेरै के अरे इन्गुम चाहिँ थुरवास धेरै पैसा धेरै आएर अनि पैसा नै धेरै थियो भन्ने पछाडि थियो क्या पास्टमा। त्यहाँनिर अर्को चाहिँ अब एउटा थुरवाया अनि एउटा अर्को थुरओम्यान थियो। अब म्यान उम्यान वाया त त्यो पास सास भइसक्यो, त्यो लाग्दैन कुरै, त्यो कुनै पनि मिल्ने थिएन, सिधै थुरवासन थियो त्यो। अनि अर्को 6 नम्बरमा चाहिँ म्याछिल जनबुथ केही दिन अघिदेखि चाहिँ डट डट फिगा उम्रिँदा आइरहेको छ। अनि टोमाटो टिप्न चाहिँ यल्लिजी आन्दोलक पनि थियो, त्यो यल्दा भनेको के थाहा भएन, त्यो मैले चाहिँ अब सम्झेँ त्यो टिप्नलाई गाह्रो हुन्छ होला, त्यही थियो होइन। केही दिन अगाडितिर पानी चाहिँ आइरहेको छ र अनि त्यो टमाटर टिप्न चाहिँ गाह्रो होला जस्तो भन्थ्यो। त्यसको अप्सनमा चाहिँ यो चाहिँ मलाई कन्ठै थियो। त्यसमा चाहिँ एउटा आजु थियो, त्यहाँ चोगुम थियो, अनि सायद एउटा त्यहाँ अर्को एउटा छन्या नै हुनसक्यो कि के थियो सायद, अनि खेसोक थियो, एन्सर चाहिँ खेसोक नै थियो क्या। लगातार पानी परिरहेको छ, अब टमाटरहरू टिप्न चाहिँ अलिक गाह्रो होला जस्तो के त्यस्तै थियो मिलाएर। अनि अर्को भिजाको बारेमा आएको थियो मेरो। अब मेरो चाहिँ चाँडै भिजा सकिन लागिरहेको छ, भिजा सकिन लागेको छ। अनि मैले चाहिँ त्यो छुरी फुकवाल्ने सामुसोमा चाहिँ मैले फोन गरेर होइन, त्यहाँ छुरी फुकवाल्ने सामुसोमा चाहिँ डट डट, अनि त्यहाँको मान्छेले चाहिँ छाल एकदमै छिन्चल हागे दयालु गरी खारुच्या छुवा सुविधा सिकाइदिनु भयो भनेको थियो। अनि त्यसको एन्सर अब त्यही मुनि हेर्छु त त्यहाँ साङदाम परामर्श त केही पनि थिएन, त्यो साङदाम त केही पनि थिएन, मुनि मात्रै थियो। मुनि हेर्छु सोधपुछ गरेँ, त्यहाँ फोन गरेँ, मैले सोधपुछ गरेँ र त्यहाँको मान्छेले राम्रो सिकाइदिनु भयो, त्यही मुनि हेर्छुमा थियो। अनि अर्को एउटा फोको हेर्छुमा त्यो रिपोर्ट गरेँ, त्यो थियो, त्यो काम मिल्ने कुरो भएन। एउटा फोन एसआई पठाएको थियो, अर्को चाहिँ ठ्याक्कै थाहा भएन मलाई। अनि अब अर्को फिनखाने अर्को नि एउटा थाहा थियो जस्तो लाग्यो, त्यो ठ्याक्कै बिर्सेँ, सजिलो थियो क्या त अर्को पनि। अनि अब त्यो हाम्रो सुर्याङ क्या, एउटा यतापट्टि जुस थियो, पाङ थियो, अनि त्यहाँ मुनि फिबिम्बाप त्यस्तै लगायत के थियो। अनि थान्गा, त्यसको थान्गाको मिनिङ थाहा छैन, त्यो लामो लामो थियो। अनि यतापट्टि सुर्याङ थियो र यतापट्टि योगुम थियो। अनि सबैभन्दा बढी चाहिँ जुस पाँचवटा किनेको थियो, अरू पाङहरू अनि अरू चाहिँ एक दुईवटा एक दुईवटा किनेको थियो। अनि भनेको थियो चाहिँ यतापट्टि जुस चाहिँ सबैभन्दा धेरै किन्यो होइन, जुस नुन मानी सासुमा त्यही थियो, किनकि पाँचवटा किनेको थियो, त्यही सजिलो थियो, केही पनि थिएन त्यहाँनिर। अनि अलि लामै होला है, मैले प्रायः जसो सबै लेखेर ल्याएछु। अनि एउटा खुम्ची आयो थियो, खुम्चीमा ठ्याक्कै एउटा मोटो मान्छे हिँड्न आँटेको खरचिनाजी मासे थियो क्या सर, यही चित्र छ सर, सेम क्या सर, मैले यो चित्र पनि यहीँनिर थियो है, उही चित्र थियो सर, ठ्याक्कै यही चित्र थियो क्या, केही थिएन क्या त्यो चित्र पनि सजिलै थियो, त्यही अरू पनि अप्सनमा कुनै पनि झुकाउनु थिएन। अनि अर्को एउटा पाइचार्ट आयो थियो, पाइचार्टमा सजिलो थियो, छेजु भन्ने थियो, त्यो छेजुदो पनि थिएन, छेजुदो चाहिँ सबैभन्दा धेरै छ, खाजाङ मान्सुमिदा त्यही थियो, सजिलै थियो, अरू कुनै पनि मिल्ने थिएन। अनि फिसा हनमाल आयो थियो, त्यसमा नोथा के, नोथाको यतापट्टि अप्सनमा त्यहाँ फाल्दा थियो, चिदा थियो, अनि मान्ता थियो त्यहाँ, अनि के अरे अनि थुदा थियो क्या, त्यसमा थुदा आन्सर क्या, त्यो अर्को थाम्दा नथा केही त झुकाउनु केही पनि अप्सन राखेको थिएन, सजिलो थियो। अनि एउटा ख्वाङ्गिनुन थियो, यो चाहिँ छलगुन ख्यालसोको बारेमा होइन, जस्तै रडहरू बाँध्नु बारेमा थियो। अनि त्यसमा चाहिँ 1 नम्बर भनेको थियो छलगुनुल, अब के अरे 1 नम्बरमा चाहिँ छलगुनुल छालमातके खुबुर्यादो होइन, रडलाई चाहिँ राम्रोसँग मिल्ने गरी बङ्ग्याउनु पर्छ। अनि 2 नम्बर अप्सनमा थियो छलगुनुल उम्जिकिजी आन्के अब मुकयो, नहल्ने गरी बाँध्नुपर्ने थियो। र 3 नम्बरमा चाहिँ छलगुनुल खारा आयो थियो, त्यसको एन्सर त्यो छलगुनुल उम्जिकिजी आन्के मुकयो थियो, मजाले बाँध्नुपर्छ। अब त्यो बङ्ग्याउनु कुरो त भएन, तर बाँध्ने नै ख्याल छ, त्यही नै थियो एन्सर। अनि मुअसे थ्यान आयो है, त्यहाँबाट मुअसे थ्यान आयो के को बारेमा भन्दाखेरि अब यतापट्टि एन्सरमा म जान्छु, एउटा माथि होसिकबी छ, अर्को छोइगुम छ, अर्को छुगीगुम छ होइन, अर्को खेथुङबी छ, अर्को छुगीगुम छ है। अनि अर्को हप्ता चाहिँ मेरो साथीको विवाह छ, त्यो विवाहमा चाहिँ साथीले दिने पैसाले मैले पैसा तयारी गरिरहेको छु। त्यस्तो थियो, त्यो छुगीगुम भएर केही थिएन, जम्मा 2 हारको छोटो थियो। अनि त्यहाँबाट लङ क्वेसन आयो, मौसमको बारेमा आयो त है। यो चाहिँ मलाई कस्तो लाग्यो क्या, त्यो हाम्रो जस्तै यो ख्याउलको छ नि 7 नम्बर च्याप्टरमा, 7 च्याप्टरमा ख्याउलको बारेमा त्यसकै मुनिको टक्क काटेर क्या त्यहीँबाट ठ्याक्कै मिलाएर, जस्तै ख्याउल चाहिँ 12 महिनादेखिबाट चाहिँ 2 महिनासम्म हुन्छ र त्यो चाहिँ 3 महिनाको अवधि हुन्छ। अनि जस्तै त्यो 12 महिनाको हो कि 1 महिनाको कुन अवधि त्यो छुङसानबाट चाहिँ यति महिनासम्म चाहिँ हिउँ धेरै पर्छ र यति बेला चाहिँ धेरै प्रकारका खेलहरू पनि खेल्न सकिन्छ र स्पोर्ट र अनि त्यो खेलमा चाहिँ सुखी र सुखी बोलमा चाहिँ अब रमाउन सकिन्छ, चढ्न सकिन्छ भनेको थिएन, रमाउन सकिन्छ भनेको थियो। त्यसको एन्सर के थियो भन्दाखेरि ठ्याक्कै ख्याउरे सुखिरुल थाल्सिसयो, त्यो ट्याक्क देख्ने थियो क्या, ख्याउलमा सुखी चढ्न सकिन्छ, यो हामीले पढिरहेको हो, सजिलो थियो पनि। अनि अब अर्को जाउँ, अनि के थियो भन्दाखेरि अब अर्को पनि यही मौसमकै बारेमा त्यो ख्वाङ्गी के अरे मुअसे थिएन आयो क्या, एउटा खोयाङ उम्सिक, अनि एउटा खोयाङ मुनुवा, एउटा खोयाङ उइची र एउटा खोयाङ नाल्सी। के थियो भन्दाखेरि यो चाहिँ अलिकति मैले बिर्सेँ जस्तो भयो। जस्तै हाम्रो गाउँ चाहिँ गर्मीमा यस्तो हुन्छ, कोरियाको गर्मी चाहिँ यस्तो रहेछ, अनि हाम्रो गाउँको गर्मीको डिग्री चाहिँ यति छ, कोरियाको डिग्री यस्तो हुने रहेछ भन्ने थियो। त्यो काहीँ पनि थिएन खोयाङ नाल्सी क्या, त्यो देख्ने बित्तिकै नाल्सी त हो नि, यो कहाँ मुनुवा कहाँ हो उम्सी कहाँ हो, त्यो त मिल्ने नै थिएन तपाईँ पनि। अनि अब अर्को आयो जस्तै हाम्रो बुकमा फो आनम्याङ छ नि, फोगु, त्यो एउटा त्यो पहेँलो हेलमेट त्यही चित्र थियो, फो आनम्यान अनि फोहो राखेको थियो, त्यो गु चाहिँ छान्नुपर्ने थियो क्या अप्सनमा, त्यहाँ गु थियो, त्यहाँ दे थियो है, अनि त्यहाँको माग पनि थियो, त्यसको एन्सर गु नै भइहाल्यो। अनि त्यो अब म चाहिँ यसो सम्झेँ फेरि एउटा मुरुप फोहो देख नि, त्यसमा देमा पनि हुन्छ, अनि दे पनि आयो, ओहो, सम्झेँ फेरि होइन त मुरुप फोहो देखेको भन्दाखेरि आयो क्या, अनि त्यसो गु नै हो यो त कहाँ यो भने त्यसमा त्यस्तो केही पनि भएन, त्यो त्यही पनि राम्रो सम्झिरहेको नि फेरि बिग्रिनु हो कि भनेर त्यो भयो। अनि 17मा फेरि अब 17मा औई आयो मेरो है, के अरे आउनु त 19मा आएको, मैले यहाँ 17 भनेँ, 19मा चाहिँ मेरो औई आयो। कस्तो भन्दाखेरि फाङजिन मासुखुको औई आएको थियो क्या, त्यहाँ चाहिँ आन्जन मो थियो, आन्जन दे थियो, अनि फोआङयाङ थियो। कति सजिलो क्या, अब हाम्रो कारखानामा चाहिँ धुलो धेरै हुन्छ र नाकलाई चाहिँ ओठलाई यो इपलाई चाहिँ त्यसलाई चाहिँ सुरक्षित गर्नलाई चाहिँ रोक्नको लागि चाहिँ यो लगाउनु पर्छ भन्ने थियो है। त्यो फाङजिन मासु के त्यो हेर्दै हेर्दै नै एन्सर भेटिन्थ्यो क्या। अनि 20मा चाहिँ के को बारेमा आयो, त्यो एउटा खन्सरब, एउटा नुङ्गब, अनि एउटा अब, एउटा अनि युथुङब। त्यहाँ भन्छ उत्पादन गरेको सामग्रीलाई चाहिँ यहाँसम्म पुर्याइदिनुपर्छ, कारोबारमा खरेछ के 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 थियो त्यो दुई हार मात्रै थियो। अब सामानलाई पुर्याउने कारोबार गर्ने भन्ने बित्तिकै युथुङब भइहाल्यो, त्यो काहीँ पनि झुकाउने थिएन। अनि एउटा फिसाङ्गुको चाहिँ आइथ्यो, त्यहाँ फिसाङ्गुको चित्र यस्तै आइथ्यो है। त्यो चाहिँ रिडिङमै हो कि लिसनिङमा हो, म कन्फ्युज भएँ। तर मैले त खासमा मैले रिडिङ लिसनिङ मैले गनेँ, लिसनिङमा गर्दाखेरि फेरि बढी भयो क्या, 41वटा हुने भयो। अनि यसलाई चाहिँ मैले साथै यो रिडिङमै राखेको छु क्या। अनि यो एउटा फिसाङ्गुको थियो, अनि त्यहाँ मेट्रो ट्रेनहरूको के के बारेमा थियो त्यो मेट्रो ट्रेन, अर्को त्यो अर्कै अर्कै बारेमा थियो फिसाङ्गुको, ठ्याक्कै त्यो देखिन्थ्यो क्या, त्यही नै थियो, मिलिहाल्ने थियो। अनि अब म रिडिङ लिसनिङमा जान्छु। 21मा छे जाक भन्यो क्या, एकदमै त्यो भन्दाखेरि चाहिँ छे अनि जाक यसो भन्दो रहेछ क्या, अरू झुकाउनु कुनै पनि थिएन। अनि 22मा छि गप भन्यो, त्यहाँ केही पनि झुकाउनु, छि गप यसो भन्दो रहेछ। अनि 23मा थे दो भन्यो क्या, ओरिजिनल थेदो त्यही भनिहाल्यो। र अनि अब 24मा चाहिँ अब यो 23, 24मा अब त्यहाँनिर के के भन्दाखेरि प्लेनको, बसको, अनि अर्को एउटा के को र साइकलको चित्र थियो। छाजङ्ग यसरी भन्यो क्या, त्यो एकदमै क्या छाजङ्ग क्या, छाजङ्ग भन्यो भने एकदम स्लोली भन्ने रहेछ। अनि अर्को अब अनि त्यहाँबाट चाहिँ एउटा केटोले फोक्तोलाई चाहिँ यसरी पुसिरहेको थियो। अनि त्यहाँ चाहिँ 1 नम्बर भन्यो फोक्तोरुल थाक्कुसिमिदा, त्यति भन्यो। अर्कोमा छाङमुल थाक्कुसिमिदा, अर्को के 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 भन्यो क्या, त्यो खाना पनि खाइरहेको कस्तो कस्तो कुरा निकाल्यो। अनि म चाहिँ सुल्दा पनि भन्छ कि भन्ने डर लागिरहेको थियो कि, त्यो पनि भनेन क्या, त्यो थाक्को नै त्यो पुसिन त पुसिन रहेको थियो, त्यो भइहाल्यो, बिर्सनु थिएन, बिर्साउनु थिएन क्या। अनि मलाई त्यो सायद अब 27 देखिबाट नै होला होइन, तिनवटा आएको थियो मलाई दिशाको फाङ्ग्याङको बारेमा। 1 नम्बरको दिशामा थियो ख्यङछाल्सा चाहिँ कहाँ थियो भन्थ्यो, त्यो कफी सपको पारिपट्टि ठ्याक्क थियो, माझिनमा थियो, त्यो सकिने थियो, कुनै पनि थिएन। अनि अर्को नि दिशा छ त्यो लगातार आएको क्या। अनि अर्को चाहिँ त्यो फ्यानेजमको छेउमा चाहिँ, यफे छेउमा चाहिँ अनि यो कफी सप थियो, त्यो कफी सपको त्यति नै थियो त्यो एन्सर। अनि अर्को दिशा सर यस्तो थियो है, यहाँनिर चाहिँ एउटा के हो थाहा भएन, यो दुइटा खाली ठाउँ थियो। अनि यसको चाहिँ यतापट्टि चाहिँ यफमा चाहिँ यसको मेजम चाहिँ कहाँ छ भन्ने थियो। अनि यसको चाहिँ छेउमा चाहिँ के अरे यसको यफमा चाहिँ मेजम पनि छ, यो यफ यफ नै साइड भयो। अनि तर यो ह्युगेसोलको एउटा कोठा जस्तो थियो, त्यहाँ कोठाभित्र एउटा सानो खालको एउटा बेरा थियो क्या सर त्यहाँ पनि। अनि मैले चाहिँ दिमागलाई अनि होइन यत्रो कोठा कोठा छ, कोठा कोठा भइसकेपछि भित्र पनि एउटा बेरा पनि त भित्रै हो भनेर चाहिँ मैले 3 नम्बर एन्सर थियो, त्यसलाई मैले चेन्ज नहाने। त्यसमा चाहिँ म कन्फ्युजै भएँ क्या, यता पनि यफ भन्थ्यो अनि यतापट्टि भित्र नि छ, अनि कहाँ त्यहाँ त दिमागै कस्तो हुने रहेछ क्या, यहाँ भए त जस्तो गरिन्थ्यो, त्यहाँ चाहिँ नहुने रहेछ क्या, ला बिग्रियो जस्तो भयो। अनि त्यहाँबाट होइन मैले चेन्ज गरिनँ, यत्तिकै राखिआएँ मैले। अनि त्यही ह्युगेसिल आने मेजम थियो क्या, त्यो चाहिँ अलिकति झुक्काएकै थियो क्या, झुकाउनु राखेको यो चाहिँ मैले थाहा बुझिसकेको थिएँ मैले। अनि सायद यो अनि यो 29, अब यो 29, 30, 31मा मैले तिनवटा आएको थियो क्या, त्यो होइन मलाई यस्तो भयो अनि छुसा लगायो क्या, उसले आफै भन्यो क्या, त्यो छान्ने क्या, तिनवटा आयो, एउटा छुसा, एउटा फासु, एउटा छुसा, एउटा छिगप, यो तिनवटा उसले भन्यो नि, त्यो ट्याक्कै छानिदिनु मात्र, तिनवटा आयो। अनि 32, 33, 34 चाहिँ 35मा तिनवटा चारवटा ब्लाइन्ड आयो। 32को चाहिँ थाहा भएन। 33को चाहिँ कस्तो भन्दाखेरि नुगा मोक्चे खुमल तुरसय भन्थ्यो, सुरुसिका तुरसय, त्यो त्यत्तिकै मिल्ने थियो क्या, अरू मिल्ने थिएन। अनि 34 र 35मा चाहिँ मलाई झुक्काएको भन्नु मतलब लामो भन्यो क्या, लामो नै भनौँ, इअजिनु माल्लोमा के भनौँ, म त होबाक भनेको नि एकछिन त के हो के हो जस्तो लाग्यो क्या। त्यो एकैपल्ट सुन्दाखेरि होइन झट्ट भनौँ, ओहो होबाक भनौँ। अनि सरलाई मैले हिजो भने त मैले बिर्सेँ है, अलि लामै भन्दो। अनि मैले कस्तो सम्झेँ भन्दाखेरि पछाडि एउटा जियोमा थियो, अनि त्यसमा चाहिँ आज चाहिँ बारीमा चाहिँ होबाकहरूमा चाहिँ त्यो फिरोहरूलाई चाहिँ राख्नुपर्ने दिनुपर्ने छ नि होइन त भने अलि लामै कस्तो मिला भनिरहेको थियो। अनि म त त्यसलाई सर अब लामोसम्म मैले त्यसलाई सोचेर बसेँ त मेरो बिग्रिन्थ्यो सर। त्यो मैले त्यसलाई क्वेसन कन्फर्ममा त के हो के हो जस्तो हुन्थ्यो, त्यसले भन्ने बित्तिकै मैले ठ्याक्कै थिचिहालेँ क्या अप्सनमा के भन्छ भनेर। 1 नम्बर पनि मिलेन, 2 पनि मिलेन, 3 नम्बर ठ्याक्कै भनौँ, ख्याङ्गुनमा चाहिँ लोड गरौँ त्यो भनौँ, ठ्याक्क लगाइहालेँ। अनि आनन्द भयो क्या फेरि। अनि अर्को फेरि अब 35मा गएँ, 35मा गइसकेपछि ठ्याक्कै कस्तो भन्दाखेरि केटाले चाहिँ काम गरिरहेको त्यो लामै थियो सर भन्दाखेरि लामै भन्थ्यो। अनि मलाई चाहिँ थुराइबा चाहिएको थियो, स्क्रुड्राइभर चाहिएको थियो। अनि कसले ल्याइदिनु सक्छ, तपाईँले गएर ल्याइदिनुहुन्छ त भनेको थियो। अनि हुन्छ, अनि कस्तो भन्दाखेरि त्यति भनिसकेपछि 1 नम्बर अप्सन भनेको थियो कि त्यसलाई नै मैले फेरि लामो त्यसलाई नि त्यसै गरेँ क्या, त्यसलाई कन्फर्म गरेँ क्या मैले ठ्याक्कै तपाईँ ल्याइदिनुहुन्छ भन्ने बित्तिकै त्यति मात्रै सम्झेँ क्या सर, मैले धेरै सम्झेँ भने बिग्रिन्थ्यो फेरि, त्यो साँच्चै बिग्रिन्थ्यो मैले त्यो, किन दिमागै कस्तो हुन्छ नि त्यो, कहाँ के हो के कस्तो हुन्थ्यो, ट्याक्कै ट्याक्कै सम्झेँ थिचिहालेँ क्या मैले। अनि 1 नम्बर भनेको थियो, अनि मैले चाहिँ कुन चाहिँ एउटा केटीको नाम अब केटाको नामलाई भनेर थाल्लाको आधा भन्थ्यो क्या, त्यहाँ छुराको भइदिए चाहिँ मिल्न सक्थ्यो होला, थाल्लाको त उसको लागि भइहाल्यो नि केटाले भनेको छ, त्यो भएर दिमागलाई त्यो थाल लगाएको त हुँदैन है। लाउँदा मैले त्यहाँ अप्सन थियो, त्यो थालमा लगाइदिएँ होइन, न यही चाहिँ हो कि लास्टमा भनेको है। 3 नम्बरमा चाहिँ ल म त्यसो अल्लो नि त्यहाँ खाएको छ नि, म खोज्ने सजिलै भन्थ्यो कि पछि भन्दा चाहिँ एन्सर। अनि ल ठिक छ भने त्यो पनि लगाएँ। अनि म 36मा गएँ। 36मा चाहिँ एउटा सोहीथोपको बारेमा आइदियो, एउटा 45 सेन्टिमिटर, एउटा 50 सेन्टिमिटर, अनि एउटा 55 सेन्टिमिटर, एउटा उ त्यो 60 सेन्टिमिटर थियो। त्यसमा चाहिँ 55 सेन्टिमिटर भन्यो क्या, कति मजाले क्या। अनि 55 नै लगाइदिइहालेँ। अनि 37मा माथि छिम्दैको थियो 1 नम्बरमा, अनि अर्को यतापट्टि छेकचाङको बारेमा थियो, अनि 2मा, 3 नम्बरमा अप्सनमा साङ्गुमा थियो र 4मा सोफा थियो। अनि त्यहाँ छिम्दे भनेको त्यहाँदेखि चित्र आयो, सजिलो भयो। अनि अब म 38मा पुगेँ। त्यहाँसम्म पुग्दाखेरि पनि मलाई चाहिँ त्यो 37 के अरे त्यो होइन, त्यो दिशामा चाहिँ थोरै कस्तो कस्तो भइरहेछ क्या, तर हो नै हो कि कस्तो आफूले हो नै भने चाहिँ त्यहाँ भित्रमा एउटा कोठै छ क्या, आत्तिरहेछ। अनि 38मा चाहिँ त्यहाँ कस्तो थियो भन्दाखेरि त्यो एउटा सरयु डकुमेन्ट दिन पर्ने थियो केटालाई होइन। अनि केटीले यसो भनिरहेको क्या, त्यो मलाई अलि याद छ, के अरे तपाईँले एकैछिन अगाडि चाहिँ साउजीलाई डकुमेन्ट दिनुभएको हो नि होइन त भने, हो मैले दिएको हो भने भन। अनि मैले देखेको थिएँ, तपाईँले चाहिँ त्यसरी साउजीले एक हातले डकुमेन्ट दिनुभएको थियो, त्यस्तो चाहिँ गर्नु हुँदैन नि, कोरियनमा संस्कृतमा त्यसो संस्कृतमा पर्दैन त्यस्तो भन्यो क्या उसले भन्यो केटीले। अनि त्यो भन्ने बित्तिकै एन्सर के थियो भन्दाखेरि एकैछिन अगाडि केटाले साउजीलाई भेट्यो, त्यही थियो क्या ट्याक्कै। अब त्यस्तोमा अरू मिल्ने पनि थिएन, झुकाउने काहीँ पनि थिएन, त्यो सट्ट भेटिन्थ्यो आँखाले। ट्याक्क मेरो दिमाग चल्यो, त्यो 2 आएर भन्ने बित्तिकै मैले ठ्याक्कै लगाइदिइहालेँ क्या, त्यो मिल्ने पनि थियो, सजिलो पनि थियो। अनि 39मा त्यो ऊ त क्या, यो हप्ताको शुक्रबार काम नगर्नुको कारण चाहिँ के थियो त्यो क्वेसन सोधेको थियो। अनि अर्कोमा भनेको थियो 1 नम्बरको अप्सनमा छ के अरे, 1 नम्बरमा चाहिँ ह्युइल तेमुने क्या यसै बिदा भएको कारणले। अनि दोस्रोमा भन्छ खिगेरुल छमगम हागी तेमुने मेसिन चेक गर्नु परेको रे। 3 नम्बरमा भन्छ होइन अब सरसफाइ गर्नु परेको कारणले गीते मुनिमै थियो। अनि अर्को भन्छ कामको कार्यस्थलको जुन कामको त्यो वातावरणलाई खेसन हागी तेमुने सुधार गर्नु परेको कारण भनेको थियो। अनि यसो भन्यो कि हाम्रो कारखाना मेसिन चाहिँ आवाज पनि अलिक धेरै धेरै नै आइरहेछ, मेसिन भन्ने बित्तिकै मलाई थाहा भइहाल्यो छम्म भने होइन। अब मेसिनहरूमा आवाज पनि आइरहेको छ र त्यस्तो भएर चाहिँ काममा पनि अलिक ढिला के के पनि भइरहेको छ भनौँ। अनि त्यसैले चाहिँ अलिक लामै भनौँ, मैले त्यो सम्झिनँ। अनि त्यसैले चाहिँ अनि त्यो झुकाउन लागि चाहिँ यसो भने होला, अब जुन त्यो मेसिन चाहिँ मर्मत गर्नुभन्दा अगाडि दिनमा चाहिँ सरसफाइ गर्नुपर्छ भने त्यो सरसफाइ राखेको होला सायद, म झुकिनँ कि त्यसमा झुकिँदैन। अनि सरसफाइ गर्नुपर्छ भनेको थियो, यसो हेरेँ अब सरसफाइ त अहिले दिनमा गर्ने हो, खुमिलमा त बिदा, यो चाहिँ मेसिन चेन्ज गर्नु परेको कारणले हो भने त्यही छमगममा हागी मुनि थियो कि एन्सर, त्यो लगाइदिइहालेँ। अनि 40मा गएँ। 40मा चाहिँ अनि एउटा थियो केटाले चाहिँ के त ऊ हानथक नेरियनुन इउनुन मोस्मिका थियो क्या, केटाले चाहिँ पार्टी दिने विचारको कारण चाहिँ के हो भने त्यही थियो। 1 नम्बरमा भनेको थियो अप्सनमा सिगानी आन्ना छ समय नभएर थियो एउटा त्यो होइन। अनि अर्को छुलजाङ एस अथवा छुलजाङबाट चाहिँ थोरावास फर्केर आएर थियो। अनि 3 नम्बरको अप्सनमा चाहिँ ठ्याक्कै मैले बिर्सेँ त्यो है। अनि 4 नम्बरमा चाहिँ हो कि के व्यस्त भएर कि त्यो व्यस्त होइन अर्कै के थियो मैले त्यो भनिनँ। अनि 4 नम्बरमा चाहिँ ख्वाजाङगुरु सुङजिङ हेर्छ, त्यो ख्वाजाङमा चाहिँ पद बढ्यो भन्यो क्या। सुरुमा केटीले ओ छुका थुरिम्ला भन्ने बित्तिकै मलाई लागिहाल्यो यो ख्वाजाङ नै भने होइन। तपाईँ ख्वाजाङतिर ए ख्वाजाङगुरु सुङजिङ हेर्छ तपाईँले एकदम बधाई छ, अब तपाईँले त हामीलाई पार्टी दिनुपर्छ भनेर केटीले भन्यो। हुन्छ म अहिले एकदम व्यस्त पनि छु, म उता बिजनेस ट्रिपमा जानुपर्ने छ, यतापट्टि कामहरूमा अलिक व्यस्त छु, तपाईँलाई म अर्को हप्तातिर दिन्छु, यस्तै के के भनिरहेको थियो। अनि त्यो भन्ने बित्तिकै अनि मैले फेरि त्यहाँ सोचेँ है, अब सिकान ना अब समय पनि छैन, अनि त्यो त भएन, त्यो छुलजाङबाट त फर्केर आइसकेको छ अनि भने। अनि त्यहाँ उसले तर विचार चाहिँ उसको के हो पद बढेरै हो भने त्यसलाई म त्यसमा ढुक्कै भएँ क्या। अनि सबै गरी रिडिङ मेरो 38 मिनटमा आउँदा सकिथ्यो होला है, तर मैले सर्ट सर्ट एकपल्ट फेरि हेर्दाखेरि होइन, फेरि एकपल्ट हेर्दाखेरि 35 मिनट जति लगभग 34 मिनट जति टाइम लाग्यो होला। अनि अब 14 मिनटसम्म लाग्यो क्या मलाई लिसनिङ गर्दा, 14 मिनटमा चाहिँ मैले सबै सकेको थिएँ। त्यहाँबाट जुन अब 35 मिनटबाट चाहिँ लगभग 34 मिनटबाट चाहिँ मलाई 14 मिनटसम्म चाहिँ लाग्यो क्या फेरि त्यो लिसनिङ गर्दाखेरि चाहिँ, किनकि त्यो एउटा फाङ्गिने दिशले एकदमै दिमागमा हान्थ्यो क्या फेरि होइन। लागिसकेको छ मनमा 49 त मेरो मिलिसक्यो, यो चाहिँ के गर्ला जस्तो लाग्यो क्या एकछिन मलाई। अनि फेरि सोचेँ होइन यो कोठाभित्रमै एउटा फेरि कोठैभित्र छ भनेपछि त्यो पक्कै पनि आने हो, त्यो यफ पनि भन्छ यफ अनि आफ पनि भन्छ, यो होइन होला भनेर गरेँ। अनि क्वेसन त त्यस्तो गाह्रो थिएन सर। अनि यस्तो भयो क्या, कलर भिजन त्यहाँनिर एउटा केटोले भनेको थियो, कलर भिजन चाहिँ दुइटा आउँछ है भनेको थियो क्या। अनि मैले चाहिँ कलर भिजन ट्याक्क त्यो पेस्ट गर्नुहोस् भनेर चाहिँ पेस्ट गरेँ, कलर भिजन गरेँ, एउटा चाहिँ 3 हो कि 8 हो झुकाएको भए हानिदिरहेँ। अनि 5, 6, 7 चाहिँ लगातार आयो क्या, त्यो गर्ने बित्तिकै सक्यो क्या कलर भिजन पनि। अनि स्क्वायर त हेर्नुहोस् भनेको थियो है, त्यो अर्को नि कलर भिजन आउँछ भनेको थियो क्या त्यसले। अनि ट्याङ्गै थिचिहालेँ होइन, यसो हेरेँ 100 बाई 100 देखायो है। अनि म त आत्तिएँ के, ओहो, त्यो गर्दाखेरि चाहिँ आत्तिएको थिएन, जब नम्बर देखेपछि आत्तिएँ क्या। अनि लास्ट नै त्यही रहेछ क्या सर, म त अर्को नि आउँछ भनेर हानिदिएँ क्या त्यत्तिकै, अनि लास्ट नै त्यही रहेछ क्या। अनि ओहो जस्तो लाग्यो। अनि त्यही नै हो सर। अब क्वेसन चाहिँ गाह्रो थिएन होइन। अब त्यो लिसनिङमा चाहिँ त्यो भएर मैले चाहिँ के भन्ने भन्दाखेरि अलिकति लामो जस्तो भन्न थाल्यो भने त्यसलाई क्वेसन याद गरेर नबस्नु होला, किनकि बिर्सिँदो रहेछ क्या त्यो। अनि मैले चाहिँ त्यसरी चाँडो गरेँ। अब सबैको आफ्नो पारा हुन्छ, तरिका हुन्छ। जे होस् अब सबैजना साथीहरूलाई होइन, अब इक्जामको लागि पनि एकदम तयारी गर्नु होला। क्वेसन त अब सुनिहाल्नु भइहाल्यो कस्तो आउँदो रहेछ भने। मलाई कुनै पनि गाह्रो पनि लागेन। जुन एउटा त्यसले मात्रै अलिकति झुकाएको हो है, झुकाउँदा एउटा चाहिँ राख्ने रहेछ क्या, त्यो दुई तिनवटा चाहिँ राख्ने रहेछ गाह्रो चाहिँ, अलिक झुकाउनलाई राख्ने रहेछ, त्यही पनि नझुकिनु होला। झुकिनु पनि मान्छे कोही पनि हुनुहुन्न यहाँ पनि म देख्छु है। अब यति नै हो सर। सरलाई अब लास्ट अझै पनि होइन धेरै धेरै शुभकामना दिन, के धन्यवाद दिन चाहन्छु म सरलाई पनि होइन। अब यहाँसम्म मजाले पढाएर गरिदिनु भयो। यति नै हो सर अब इक्जामको सर।
हस्, ल, धन्यवाद राजुलाई, धन्यवाद। फेरि एकचोटि राजुलाई बधाई। र आज फेरि आज हाम्रो तिनजना हुनुहुन्छ होइन त, शेखरजी अनि सुकलाल र अभिषेक, तिनजना भाइहरू हुनुहुन्छ। उहाँहरूको परीक्षा राजुको जस्तै राम्रो होस्, त्यसको लागि चाहिँ हामी सबैजनाले प्रार्थना गरौँ है। उहाँहरूको परीक्षा सफलताको लागि प्रार्थना गरौँ। अब तपाईँहरूले पनि सबैले यही तरिकाले भोलिको नतिजा, यहाँ सबै राजुहरू जस्तो छन्, एउटा होइन सबै राजुहरू जस्तो छन्। म सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई भोलि एग्रिकल्चरको तयारी गरेका भाइ बहिनीहरूलाई के भन्छु भन्दा, तपाईँहरूले सिक्नै पर्ने एउटा कुरा चाहिँ राजुबाट के हो भने यो निरन्तरता र सकारात्मकताको चाहिँ पर्यायवाची शब्द भन्दाखेरि राजुलाई जनाइन्छ। ऊ लगभग लामो समय हामीले बनेपामा इन्स्टिट्युसन स्टार्ट गरेको पहिलो बेसिक ब्याच नै हो, पहिलो बेसिक ब्याच हो होइन। लगभग 18-19 महिना पनि अझ बढी होइन, रेगुलर नछोडिकन पुसमा भनेपछि अब 25 महिना, माघमा इक्जाम हो भनेपछि 24 1 25 महिना, एक दिन पनि सायदै होइन बिरामी भएर आएन होला एक दुई दिन यो बिचमा, नत्र भने इन्स्टिट्युट खुलेको दिन चाहिँ एक दिन पनि ग्याप नगरिकन रेगुलर रूपमा दिउँसो 2 बजे पढ्यो, त्यस पछाडि 10 बजे पढ्यो, त्यस पछाडि 7 बजे पढ्यो, पढेको पढे भनेको निरन्तरताले नै तपाईँहरूलाई चाहिँ पर्खाइ नै सबभन्दा धेरै सफलताको एउटा चाहिँ पाटो भनेको पर्खाइ हो। जसले पर्खन सक्दैन, जसले कुर्न सक्दैन, त्यो चाहिँ के हुन्छ, असफलताको मार्गतिर लाग्छ भन्ने कुराको मैले भने नि एउटा सन्देश राजु हो। र तपाईँहरूले त्यही राजुलाई फलो गर्दै जिन्दगीमा सफलता र असफलताहरू आउँदै जाँदै गर्छन्, तर तपाईँ सकारात्मकता हुनुभयो र निरन्तरता हुनुभयो भने एक दिन तपाईँ सक्सेस हुने कुरा चाहिँ निश्चित छ होइन। त्यो मैले तपाईँलाई भन्छु नि, तपाईँलाई मैले किशोर सरको उदाहरण दिन्थेँ नि, किशोर सरले 4 चोटि पास गर्यो साथीले होइन, तर पाँचौँ पासमा कोरिया गयो, 4 चोटि पास गरेर। उसले 17 देखिबाट लगातार कोरियन भाषा नेपालमा पढायो होइन। अनि अल्फामै पनि ऊ 22 देखिबाट जोडिएर 22 देखि 25 सम्म पढाएर गयो साथीले होइन। तर उसलाई के पर्यो त, पासले मात्रै पनि सबै हुँदो रहेछ नि। त्यो कुर्दा कुर्दा एग्रिकल्चरमा कुर्दा कुर्दा अन्तिममा सिपमा गयो। सिपमा गइसकेपछि अहिले ऊ 3.5 लाख चाहिँ कमाउँछ, दिनको 2 घन्टा ओभर टाइम गरेर। भनिसकेपछि एग्रिकल्चरमा गएको भए त त्यो 2 घन्टा ओभर टाइम भन्ने नि हुँदैन थियो, केही पनि हुँदैन थियो, ऊ सधैँ 2.5 लाखमै बस्नु पर्थ्यो नि त। ऊ 3.5 लाख त यत्तिकै कमाइरहेको छ त, त्यो पनि आइतबार र शनिबार 2 दिन बिदा बसेर। भनेपछि पर्खाइको फल साह्रै मिठो हुन्छ है। मुनालाई हेर, मदन कुरेको। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्र हेर र मिल्ने शब्द वा वाक्यलाई छान भनेको छ। के रहेछ भनेर चाहिँ नि अब हेरौँ के रहेछ त। बिस्तारो नछोइकन राख है, यसलाई छोयो भने बिग्रिहाल्छ नि फेरि यो। के रहेछ हेर्नुहोस् त, 1 नम्बरमा यो दुईवटा ट्युबहरू छ है। के छ? ओहो, दुईवटा ट्युब छ। अघि नै निमोनिया हुन्छ भन्थ्यो केटोले, भइसक्यो जस्तो लाग्यो है। यहाँ दुईवटा ट्युब छ, यो ट्युबलाई के भन्ने रे त? छिबदुङ भन्ने रे। छिबदुङ भने के? माछा नाक्सी खेल्दाखेरि माछा मार्ने बेलामा बाल्ने लाइट थिएन, त्यसलाई के भन्ने? छिबदुङ भन्ने। अब अर्को के छ? सिनोदुङ छ। सिनोदुङ भनेको ट्राफिक सङ्केत लाइट। के हो? ट्राफिक सङ्केत लाइट। ह्यङग्वाङदुङ छ। ह्यङग्वाङदुङ भनेको ट्युब लाइट।
र अर्को के छ? सोनदुङ भनेको छ। सोनदुङ भनेको सोन छन्दुङ भनेको हो। हाते लाइट भनेको के भनेको? हाते लाइट। भनेपछि यो हो चाहिँ के त? ट्युबलाइट हो। ट्युबलाइट भनेको कतिमा छ त? 3 नम्बरमा छ। अब 2 नम्बरको हेर्नुहोस् त के रहेछ, हेर्नुहोस् त के रहेछ। खरुमुल छुगो इस्सुम्निदा। खरुमुल छुदा हो नि, थाहा छ होइन त? खरुमुल छुदा, खरुमुल छुदा भनेको के त? प्राङ्गारिक मलहरूलाई छर्केको छ। या बोरै पाकेट बोकेको हुन्छ नि, याद गरेको छ नि त्यो होइन? भनेपछि यो के हो? प्राङ्गारिक मल हो। प्राङ्गारिक मललाई छर्किएर दिइरहेको छ अरे, फ्यालिरहेको छ, छर्किरहेछ छ भनेपछि के त? खरुम भनेको प्राङ्गारिक मल हो नि त। खरुमुल छुदा हुन्छ नि होइन? भनेपछि यो त मिल्यो त, यो मिलेछ। अर्को हेर्नुहोस् त, खरुमुल फोगो इसुम्दा। यसले के प्राङ्गारिक मललाई हेरिराखेको हो त? होइन। हेरे हेरोस् नहेरे नहेरोस्, तर त्यहाँ हाल्न लाग्यो त हो नि त, होइन? अरू के छ त? सियासुल छुगो इसुमे, सियासुल छुदा हुन्छ, सियासुल पुरिदा हुन्छ नि, के हुन्छ? सियासुल पुरिदा हुन्छ। भनेपछि त वाक्य नै मिल्दैन। अर्को सारेरुल छुगो इसुम्दा, त्यो दाना दिएको हो त? त्यो पनि होइन। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? खरुमुल छुगो इसुम्निदा। भनेपछि मान्नुन थापी 1번 입니다। यो 3 नम्बरको हेर्नुहोस् के रहेछ। 다음 단어의 같은 말은 무엇입니까 भनेको छ। दिएको शब्दको उस्तै वा समानार्थी शब्द चाहिँ के हो भनेर भनेको छ। के होला हेर्नुहोस् त के रहेछ। 섬 भनेको टापु, 바다 भनेको समुद्र, 다리 भनेको पुल, 산 भनेको पहाड। अब हामीलाई चाहिएको के छ? 언덕 छ। 언덕 भने के? 언덕 भने के? के भनेर हुन्छ? बेसिक किताबको हो नि त यो त, पढ्नु पर्यो नि बेसिकमा हो। 언덕 छ, सुप छ, छैन बेसिकमा? 언덕 भनेको पहाड। 언덕 भनेको के रहेछ त? पहाड रहेछ। पहाडको समानार्थी शब्द के रहेछ त? 산 रहेछ। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 4 नम्बरको रहेछ। बुझिन्छ? बुझ्यो अब है? ल त्यसो हो भने तल हेर्नुहोस्। 다음 단어와 관계 있는 것을 무엇입니까? दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेर भनेको छ। के छ हेर्नुहोस् है, 멋진 안무। 멋진 안무 भने के? के हो 멋진 안무 भनेको? भव्य खालको चाहिँ कोरियोग्राफी भने होइन यो, सुन्दर खालको कोरियोग्राफी भने होइन, नाच भने होइन। कोरियोग्राफी भने के? नाच। सुन्दर आकर्षक टाइपको के त? नाच रे। भनिसकेपछि यो भनेको के? 한국 노래를 अर्थात् 케이팝을 왜 좋아해요 भनेर पढाएको थियो। 케이팝을 왜 좋아해요? केपप किन मनपर्छ? 가사도 좋고, 가사 भने के? लिरिक्स। लिरिक्सहरू पनि के त? राम्रो र 멋진 안무 때문에 हो। के भएको कारणले त? सुन्दर खालको नाच कोरियोग्राफी भएको कारणले के छ त? 한국 노래를 अथवा 케이팝을 좋아합니다 भनेर पढ्यो होइन? भनेपछि के रहेछ यसको एन्सर चाहिँ नि? 멋진 안무 भनेको के रहेछ त? सुन्दर नाच भनेको हामीले बुझ्ने भाषामा हो, अर्थात् चाहिँ ब्युटिफुल कोरियोग्राफी भनेको थियो चाहिँ। के भनेको? Beautiful choreography. Beautiful choreography भने के? सुन्दर नाच भने होइन? भनेपछि अब यो केसँग सम्बन्धित छ त? नाच, सुन्दर टाइपको नाच केसँग सम्बन्धित छ? अहिले 관계 있는 नै यस्तै वान वर्ड टाइपको आइरहेको छ के, तिनवटा चारवटालाई केमा पर्छ भन्ने होइन क्या, यसरी ट्याक्क एउटा आउने त्यो केमा पर्छ भन्ने कुरा। अब 케투라마, 흥미진진한 이야기 भने भए केथुरामा हुन्थ्यो नि, हो? के भनेको भए हुन्थ्यो त? 흥미진진한 이야기। 흥미진진한 이야기 भने के? अन्तरङ्ग कुराकानी भनेर पढाएको थियो नि, हो? भनेपछि यहाँ त 흥미진진한 이야기 छ त? त्यो त छैन। अर्को के 영화, 영화 भने के हुन्थ्यो त? के 영화 भने के त? 좋은 영상 भनेको थियो नि होइन? ब्युटिफुल टाइपको, राम्रो टाइपको भिडियोहरू भने भए हुन्छ नि त 영상मा, होइन? अब 케팝, कोरियन पप, कोरियन पप भनेपछि केमा पर्ने भयो त? यसैमा पर्ने भयो। अनि के छ? के ब्युटी भने कोरियन ब्युटी भनेको छ। कोरियन ब्युटी केसँग पर्ने भयो त नि? ब्युटी चाहिँ यसमा पर्छ त?
पर्दैन। भनिसकेपछि मिल्ने एन्सर चाहिँ के रहेछ त? मच्चिन आन्मु भन्यो भने के रहेछ? त्यो चाहिँ खेफापमा पर्ने रहेछ। त्यसभन्दा पछाडि फिनखानमा जाउँ हामी, सजिलो सजिलो छ। खुरना भनेको खरना हो चाहिँ, फेरि यो खुरना हो है, खुरना, खुरना त्यो टाइप मिस्टेक हो। के रहेछ यहाँ हेर्नुहोस् त, यो पनि यहाँ अगाडि नै हाजिमान, हाजिमान भनेर गर्ने त्यसलाई। अब यहाँ के रहेछ हेर्नुहोस्, नाम्जाले भन्छ पहिला, त्योभन्दा पहिला यहाँ हेर्नुहोस्, खुरेस भनेको त्यसैले, हाजिमान भनेको तर पनि वा भए तापनि हो, खुरिगो भनेको अनि, खुरना भनेको तर पनि तैपनि हो। अब माथि हेर्नुहोस् के रहेछ, सुमीसी, सुमीजी देफारे अतोखे छन्वा हे हो, नेपालमा कसरी फोन गर्नुहुन्छ? सुमीसी नेपारे अतोखे छन्वा हे हो, नेपालमा कसरी फोन गर्नुहुन्छ भने उसले भनेपछि उसले के भन्छ, खुक्चे अन्तर्राष्ट्रिय छन्वा खादुरो कलिङ कार्डद्वारा फोन गर्ने कार्डद्वारा हो, इन्टरनेसनल कलिङ कार्ड भन्छ क्या यो खुक्चे छन्वा खादुलाई हो। के भन्दो रहेछ त? इन्टरनेसनल कलिङ कार्डद्वारा हेयो गर्छु, गर्छु। ड ड ड ड इन्टरनेट छन्वारोदो हेयो हो, इन्टरनेट फोनद्वारा पनि गर्छु। बुझ्नुभयो? के गर्छ रे? अन्तर्राष्ट्रिय कलिङ कार्डद्वारा गर्छ, डट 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 अन्तर, अनि के गर्छ अरे अर्को चाहिँ इन्टरनेट फोनद्वारा पनि गर्छ। भनेपछि एन्सर के हुने भयो? खुरिगो। के हुने भयो? के गर्छु? अन्तर्राष्ट्रिय फोन कार्डद्वारा गर्छु अनि के गर्छु त? इन्टरनेट फोनद्वारा पनि गर्छु भनेपछि मान्नुन थाबी अदिन्ने साम्बन इम्निदा भनेको के रहेछ? खुरिगो अनि के गर्छु त? इन्टरनेट फोनद्वारा नि गर्छु। बुझिन्छ? खुरेस भने भए के हुनु पर्थ्यो? पहिलो वाक्यमा कारण हुनु पर्थ्यो नि, होइन? अनि हाजिमान वा खुरना भइदिएको भए के हुन्थ्यो? पहिलो वाक्यभन्दा दोस्रो वाक्य फान्दे हुनु पर्थ्यो नि, हो? भनिसकेपछि अब यहाँ त निरन्तरता छ नि। खुरिगो भने के? अघिल्लो वाक्यमा भनिएको कार्यकै पुनः निरन्तरता दिने अर्को कार्य चाहिँ त्यसैसँग सम्बन्धित भएर अगाडि बढ्छ भने खुरिगो पनि भन्न पाइन्छ नि भनेको छ नि हामीले। भनेपछि त्यो भएको कारणले यहाँ के हुने भयो त? खुरिगो। अनि के हुन्छ? छनन छिबे खाम्निदा खुरिगो स्यावारुल हाम्निदा हो, अर्थात् खुदाम वा खुरिगो अनि के गर्छु त? स्यावारुल हाम्निदा। एउटा कार्य गर्छु, त्यो सकेपछि फेरि अर्को कार्य गर्छु, निरन्तरता लैजान्छु भन्दाखेरि दुईटा वाक्यलाई जोड्दा के को प्रयोग गरिन्छ त? खुरिगोको प्रयोग गरिन्छ। खुरिगो इन्टरनेट छन्वारोदो हे हो, अन्तर्राष्ट्रिय फोन के सरी इन्टरनेट फोनद्वारा पनि गर्छु भनेर भनेको छ। अब फेरि हेर्नुहोस् त अर्को, मुगुप भनेको बेतलबी, मुगुप भनेको के रहेछ? बेतलबी। युगुप भनेको तलबी, सेङ्नी भनेको रजस्वला अनि छुल्सान भनेको प्रसुति। ल, यी सबै विधाका प्रकारहरू भए हो। यी सबै के भए? विधाका प्रकारहरू भए। अब हेर्नुहोस् के रहेछ, यन्छा। यन्छा भनेको वार्षिक बिदा हो, वार्षिक बिदा। यो चाहिँ कति हुन्छ त? कति हुन्छ यो चाहिँ? यन्छा कति हुन्छ? एक वर्षमा खेलगुन अप्सी नियमभित्र रहेर काम गर्यो भने कति दिन पाइन्छ रे? 15 दिन चाहिँ एक अर्को वर्षमा, अघिल्लो वर्षको बिदा पछिल्लो वर्षमा पाइन्छ हो। त्यसलाई के भन्छ? यन्छा भनिन्छ नि, होइन? यन्छा सायोङ हानुन वार्षिक बिदा प्रयोग गर्ने खिगान तोङ्गानुन अवधिसम्ममा चाहिँ, वार्षिक बिदाको प्रयोग गर्ने अवधिसम्ममा चाहिँ इम्गुमी ज्याला नाओजी आनुन गयो, ज्याला आउँदैन हो। इम्गुमी नाओजी आनुन गयो, ज्याला आउँदैन हो भनेर भनेको छ हो। के रहेछ त? वार्षिक बिदा प्रयोग गरुन्जेलसम्म चाहिँ बिदा आउँदैन हो, सरी तलब आउँदैन हो भनेर उसले भनेको छ। के भन्छ उसले? हानियो, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। डट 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 ह्युइरिनिका इम्गुमी छिबुल थियो, डट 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 बिदा भएकोले ज्याला भुक्तानी हुन्छ। छिबुल थोइदा अनि के हुनु? भुक्तानी हुनु। भने के भनेर छ यसले चाहिँ? के बिदा भएकोले गर्दाखेरि तलब आउँछ त? तलब नकाट्ने बिदा अर्थात् चाहिँ तलबी बिदा, तलब आउने बिदा भएको कारणले गर्दाखेरि के हुन्छ त? तलब आउँछ भन्नु पर्यो नि। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? हो, त्यसो भने ठिक छ।
मुगुप भनेको चाहिँ कस्तो बिदा हो भने जस्तै 만약 यदि 고향에 휴가로 고향에 돌아올 때 그 기간 동안 월급이 받을 수 없어요. हो? भनेको हामी जस्तै 일시 휴가 आउँछौँ नि हामी, हो, 일시 출국 गरेर आउँछौँ नि। 일시 출국 भनेको हामी कोरियामा काम गर्दैनौँ, हाम्रो 15 दिन चाहिँ वार्षिक बिदा थियो। तिमीले कति दिनको बिदा चाहियो? तिमीलाई 1 महिना चाहियो। 15 दिन चाहिँ तिम्रो काट्ने भयो, 15 दिनको चाहिँ तिमीले तलब पायो नेपाल आयो नि, किनकि तिम्रो वार्षिक बिदा रिजर्भेसन बसेको थियो। अर्को थप 15 दिनको चाहिँ तिमीले तलब पाउँदैनौ नि, त्यो चाहिँ मुगुप ह्युगा भयो के हो। कहिलेकाहीँ तिम्रो सबै यन्सा सकियो, तिमी कतै कोरियामै पनि आफ्नो व्यक्तिगत काममा जानु पर्यो, साउको साङ्गोबानमा साउको सहमतिमा बिदा त लियौ, तर त्यो तलब पाइन्छ त्यो बिदाको? पाइँदैन भने त्यस्तो बिदाहरूलाई तलब नपाउने गरी बिदामा बस्नु पर्दाखेरिको बिदालाई के भनिन्छ त? मुगुप ह्युगा। प्राय त्यो मुगुप ह्युगा चाहिँ स्वदेश फिर्ता हुने बेलामा मात्र हुन्छ, अरू चाहिँ मिलाउँछ त्यहाँनिर होइन। स्वदेश फिर्ता हुँदा त 1 महिना 2 महिनासम्म आउँछ नि हामी होइन। त्यो बिचको बिदालाई चाहिँ के भन्छ त? मुगुप ह्युगा भनिन्छ, बेतलबी बिदा भनिन्छ त्यसलाई है। बुझ्नुभयो? 8 नम्बरमा के रहेछ भनेपछि नाई भनेको उमेर, यन्से भनेको उमेर, सेङ्गिल भनेको जन्मदिन, सेङसिन भनेको जन्मदिन। अब यो किन सबै दुईटा, जम्मा दुईटा छ, चारवटा अप्सनको अर्थ त जम्मा दुईटा छ। यसले के सिकाउनु खोजेको? यसले के गर्नु खोजेको त? नोफिममाल र फानमालको छाई छुट्टाएको हो। हामीले के भनेको छ? आफूभन्दा सिनियरको लागि चाहिँ नोफिममालको प्रयोग गर्नुपर्छ, आफूभन्दा जुनियरको लागि के को प्रयोग गर्नुपर्छ त? फानमाल प्रयोग गरे पनि हुन्छ भनेर पढाएको छ नि होइन। भनेपछि यो नाईको नोफिममाल यन्से, सेङ्गिलको नोफिममाल के हो त? सेङसिन हो नि। बुझ्नुभयो? त्यसो हो भने अब के हुन्छ त हेर्नुहोस् त। मिन्सुसी, मिन्सुजी हाराबोजीकेसनन, मिन्सुजीको हाराबोजी चाहिँ, मिन्सुजीको हाराबोजी चाहिँ डट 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 이가 어떻게 됐어요? डट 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 चाहिँ कति भयो नि भनेर सोध्छ। डट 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 어떻게 됐어요? कति हुनुभयो नि भनेर भन्छ। तल के छ? ओरे, ओरे भनेको यो वर्ष, ओरे भनेको के? यो वर्ष। ओरे एदुनी थेसेसयो, ओरे यो सालमा चाहिँ एदुन 80 वर्ष। फेरि एदुन पनि बिर्सिसक्यो होला तिमीहरूले होइन? एदुन पढाएको छ त? सुमुल, सरुन, माहुन, सुइन, एसुन, इरुन, एदुन, आहुन, फेक भनेर पढाएको थियो नि होइन? बेसिकमा पढाएको थियो। अहिले एदुन त कति कति भन्ने जस्तो भयो तिमीहरूलाई होइन? एदुनको चाहिँ उस्तै पर्दा तिमीहरूले चाहिँ गुगलमा गएर सर्च हान्न बेर्ला भनेको। यदुनी, यदुनी थेसयो हो, के भयो त? ओरे यो साल चाहिँ यदुनी थेसयो, यो साल चाहिँ कति वर्ष होइसिनु भयो त? 80 वर्ष होइसिनु भयो भन्छ। भनेपछि के सोधेको रहेछ? सुमिसी हाराबोजीकेसनन यन्सेगा, यन्सेगा उमेर चाहिँ 어떻게 되세요? कति वर्ष होइसिनु भयो? उसले के भन्छ? ओरे यो साल चाहिँ यदुनी थेसयो, कति होइसिनु भयो त? यो साल चाहिँ 80 वर्षको होइसिनु भयो। बुझिन्छ? बुझिन्छ है? ल बुझिन्छ भने अर्कोमा जाउँ। हेर्नुहोस् त के रहेछ? मासी 어떠세요? स्वाद कस्तो छ भनेर सोधेको छ है। मासी 어떠세요? स्वाद कस्तो छ? 예약하셨어요? बुकिङ गर्नुभयो? 예약하다 भने के गर्नु? बुकिङ गर्नु, रिजर्भ गर्नु होइन? रिजर्भ गर्नुभयो। अनि 몇 잔 드릴까요? कति कप दिउँ होला त? कति कप टक्र्याउँ होला त? के भन्छ उसले? 주문하시겠어요? अर्डर गरिसिनुहुन्छ। अब नाले dot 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 question mark छ होइन? तल सरी गाले नाले के भन्छ? छोकुम इत्तागा एकैछिन पछाडि छुमुनहाल्केयो, एकैछिन पछाडि अर्डर गर्छु है। 물 좀 먼저 주세요. सुरुमा चाहिँ कृपया मलाई के दिनुहोस् त? पानी दिनुहोस् भनेपछि के भन्नु पर्यो यसलाई चाहिँ? 주문하시겠어요? हातमा चाहिँ मेनु लिस्ट लिएर आएर 주문하시겠어요 손님 भन्छ नि होइन? कस्टमरज्यू अर्डर गरिसिनुहुन्छ। उसले के भन्छ त? 조금 이따가 시킬게요. एकछिन पर्खनुहोस् है, एकछिन पछाडि के गर्छु? अर्डर गर्छु।
물 좀 कृपया पानी 먼저 주세요, पानी पहिला दिनुहोस् भनेर भनेको छ। भनेपछि 정답 कति हुँदो रहेछ त? 4 भन्यो भने त यस्तो अवस्थामा चाहिँ अनि 몇 잔 드릴까요 भन्यो भने चाहिँ के हुन्छ त? सजिलो आएको थियो, कहाँ बिग्रो थाहै भएन भन्ने हुन्छ। सजिलो आएर छिटो गरेर हतार हाने त भन्ने होइन?
यो गेसयो र होइन, गेसुम्निदामा फरक छ युज गर्दा?
यो छैन।
भन्नाले अब त्यो गेसुम्निदामा चाहिँ अब
यसो हो, गेसयो र यो गेत भनेको कुरा चाहिँ फ्युचर हो, सम्भावना हो, दुईटा कुरालाई हेर्नु पर्यो हो, योजना हो, योजना पनि हो। र अर्को गेत भनेको चाहिँ के हो त? आदरार्थी पनि हो, हो आदरार्थी पनि हो, बुझ्नु भएन? यो भनेको मतलब चाहिँ अब गेस तिमीले भनेको गेसयो भिएस के त? गेसुम्निदा अनि गेसुम्निका, यो र यो यस्तो के, यो दुईटैको समग्र रूप चाहिँ यो हो। यो क्वेसन मार्कमा नि हुने, फुल स्टपमा नि हुने भनेको के, फर्मल र इन्फर्मल मात्रै हो यो, अरू केही फरक छैन है। 주문하겠습니까 भन्नु पर्यो उसले यहाँनिर। अब यहाँनिर सुम्निदा भने मिल्दैन फेरि हो। यहाँनिर यदि कन्ट्रोभर्सी बनाउने हो भने या यसमा यसो गरेर चाहिँ के गर्ने त? 주문하겠습니다 भन्ने अप्सन थियो भने त्यो मिल्दैन, किन त्यो जवाफमा प्रयोग हुने हो। फर्मलमा बनिदा सुम्निदा भनेको जवाफमा, बनिका सुम्निका भनेको प्रश्नमा हो भन्ने छ नि। तर इन्फर्मलमा त्यस्तो छ त? इन्फर्मलमा त यो लगाइसकेपछि इन्फर्मल भयो, त्यसमा प्रश्न चिन्ह राख्यो भने त्यो प्रश्न भयो, फुल के अरे फुल स्टप राख्यो भने के भयो त्यो? के भयो त्यो? एन्सर भयो। भनेपछि त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो फरक हुँदैन। मात्र गेसयो चाहिँ के हुने भयो? इन्फर्मलमा क्वेसनमा पनि प्रयोग गर्न सक्ने भयो, जवाफमा पनि प्रयोग गर्न सक्ने भयो, उइमुनमुनमा पनि फेङ्समुनमा पनि होइन। तर गेसुम्निदा चाहिँ फेङ्समुन मात्रै हुने भयो, गेसुम्निका चाहिँ उइमुनमुन मात्रै हुने भयो भन्ने कुरा हो है। ल, अब हामी 10 नम्बरमा आइपुगेका छौँ। सजिलो छ, के रहेछ हेर्नुहोस् त। आराथुल पन हेस्सयो, आराथुदा भने के? जानिराख्नु भने हो नि हो। आराथुदा भने के? जानिराख्नु, थाहा पाइराख्नु है। आराथुल पन हेस्सयो, लउल पन हादा भनेको झन्डै हुनु हो। आराथुल पन हेस्सयो भने झन्डै जानिराखेको भन्यो भने झन्डै जानेको भन्न खोजेको त हो नि त्यो। भनेपछि अनि अर्को के छ त? आराथुसिमेन हान्देम्निदा, थाहा पाइराख्नु भयो भने हुँदैन, थाहा पाइराख्नु भयो भने के त? हुँदैन। अनि अर्को आराथुल फुलफियन हाम्निदा, थाहा पाइराख्ने कुरा अलि असहज हुन्छ हो। अनि के छ अर्को फेरि? आराथुवया हाम्निदा, थाहा पाइराख्नु पर्छ, थाहा पाइराख्नु पर्छ। अब माथि हेर्नुहोस् त, 한국에서 응급 상황이 발생하거나 कोरियामा चाहिँ आकस्मिक अवस्था देखा पर्ने वा 큰 문제가 생겼을 때 ठुलो समस्या आइपर्दा 전화로 फोनद्वारा 도움을 요청할 수 있습니다. सहायतालाई अनुरोध गर्न सकिन्छ। सहायताको लागि के गर्न सकिन्छ त? अनुरोध गर्न सकिन्छ। 따라서 यसै अनुरूप, 따라서 भनेको के यहाँनिर? यसै अनुरूप 생활의 जीवनमा 유용한 전화번호는 आवश्यकता पर्ने, 유용하다 भनेको के हुनु? 유용한 भनेको आवश्यकता पर्ने 전화번호는 फोन नम्बर चाहिँ आराथुवया 합니다. जानिराख्नु पर्छ, थाहा पाइराख्नु पर्छ। बुझ्नुहुन्छ? बुझ्नुभयो यो? अरू कुनै हुन्छ जस्तो लाग्छ? ल, त्यसो हो भने ख्वाजक खुम्ची भने के? ख्वाजक खुम्ची भने के? ख्वाजक खुम्ची ओभरलोड चाहिँ ओभरलोड गर्न निषेध भने हो। ख्वाजक खुम्ची भने के रहेछ त? ख्वाजक भने के रहेछ त? ओभरलोड रहेछ। खुम्ची भने के? निषेध। ख्वाजक भनेको ओभरलोड, 금지 भनेको निषेध, ओभरलोड निषेध भनेको, बुझ्नुभयो? अब यहाँ माथि के भन्यो यसले? 다음 표지를 맞게 설명한 것을 고르십시오। तल दिएको 표지सँग मिल्ने व्याख्या गरेको कुरा चाहिँ छान भनेको छ। बुझ्नुभयो? अब यहाँ के रहेछ हेर्नुहोस् त। 너무, अब भन्यो यसले के, यसको अर्थ के हो रे? ओभरलोड गर्न निषेध भन्यो भने, धेरै लोड गर्न निषेध भनेको छ नि। भनेपछि 너무 빨리 운전하면 안 됩니다। एकदमै छिटो गरेर ड्राइभिङ गर्यो भने हुँदैन रे। त्यो भनेको 과적 금지 हो त? होइन हो। अर्को 과속 금지 भने भए चाहिँ हुन्थ्यो नि, होइन? 과속 금지 भनेको के त? तीव्र गति भने हो नि त। त्यसको के त? निषेध भन्ने भयो। तर यहाँ त 과적 छ। अब फेरि अर्को 술을 마시고 운전하면 안 됩니다। 음주 운전 금지 भने हो नि त। त्यो भने त के हो? 음주 운전 금지। 음주 भने के? 음주 운전 금지 हो। 음주 운전 금지 भनेको, 음주 भनेको मादक पदार्थ हो, मादक पदार्थ। 운전 भनेको सेवन गरेर गर्ने ड्राइभिङ निषेध भन्या भएदेखि चाहिँ 술을 마시고 운전하면 안 돼요 भन्ने हुन्थ्यो नि। त्यो भनेको छ त त्यहाँ त? त्यो त छैन। 차에 짐을 많이 실으면 안 됩니다। गाडीमा सामानलाई ज्यादै धेरै लोड गर्यो भने हुँदैन हो। ओभरलोड निषेध भनेको मतलब चाहिँ धेरै लोड गर्नु हुँदैन भनेको हो। हो भनेपछि मिल्ने एन्सर त यही रहेछ। अनि 도로에 쓰레기를 버리면 안 됩니다। बाटोमा फोहोर फ्याँक्यो भने हुँदैन। बाटोमा के गर्यो हुँदैन? फोहोर फ्याँक्यो हुँदैन भने यस्तो हुन्छ त? हुँदैन। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ हुँदो रहेछ त? 3 नम्बरको रहेछ। ल, अब फेरि ग्राफलाई हेर्नुहोस् एकचोटि के रहेछ। 직장인들이, 직장 भनेको कार्यस्थल, 인 भनेको कार्यस्थलमा काम गर्ने मान्छे, कार्यस्थलका कर्मचारीहरूले 퇴근 후 कामबाट छुटेपछि 하고 싶어하는 गर्न चाहने 것에 대한 कुराको बारेमा 표입니다। चार्ट हो, हो, चार्ट हो। के भन्छ यसले? 맞는 설명은 무엇입니까? मिल्ने व्याख्या चाहिँ कुन चाहिँ हो भन्छ, मिल्ने व्याख्या चाहिँ हो। अब हेर्नुहोस्, 자기 계발 भनेको व्यक्तित्व विकास, व्यक्तित्व विकास। 자기 계발 भनेको के हो रे? व्यक्तित्व विकास। अनि 가족과 시간 परिवारसँग समय बिताउने हो। अनि 데이트 भनेको डेट, डेटिङ भनेको हो। अनि 친구 교제 भनेको मित्रता कायम राख्ने, साथी बनाउने भनेको हो। के रहेछ? 친구 교제 भनेको साथी बनाउने। अनि 기타 भनेको अन्य, अन्य। हेर्दा के देखियो? धेरै मान्छेहरूले, सबैभन्दा धेरै मान्छेले आफ्नो व्यक्तित्व विकासमा समय खर्च गर्दा रहेछन्, हो। त्यसभन्दा केही कम मान्छेहरूले परिवारसँग समय बिताउँदा रहेछन्, हो। अनि अलि धेरै कम मान्छेले डेटिङ जाँदा रहेछन्, त्योभन्दा नि कम मान्छेहरू साथी बनाउँदा रहेछन्, अझै कम मान्छेहरूले अन्य क्रियाकलापहरू गर्दा रहेछन् है। अब यहाँ हेर्नुहोस् के रहेछ। 자기 계발을 하고 싶어하는 व्यक्तित्व विकास गर्न चाहने, व्यक्तित्व विकास गर्न चाहने 사람이 मान्छे चाहिँ 전체 सम्पूर्ण डेटाको, यहाँ भएको सम्पूर्ण डाटाको 절반이 없습니다। आधी चाहिँ छैन, आधी चाहिँ छैन अरे। यो सबै डाटा कति छ? 100% छ हो। 100%मा आधी छ कि छैन? छैन। भनेपछि यो मिल्यो? मिल्यो नि त, मिल्ने त यो भयो, हामीलाई चाहिने नि मिल्ने छ, होइन? दोस्रो हेर्नुहोस् त, 퇴근 후 कामबाट छुटिसकेपछि 가족과 परिवारसँग 시간을 보내고 싶어하는 समय बिताउन चाहने, समय पार गर्न चाहने 사람이 मान्छे चाहिँ 두 번째로 많지 않다। हेर्नुहोस् है, कामबाट छुटेपछि परिवारसँग समय बिताउन चाहने मान्छे चाहिँ दोस्रो धेरै छैनन् रे। दोस्रो धेरै छैनन् कि दोस्रो धेरै छन्? छन् भनेपछि यो मिल्यो त? मिलेन। दोस्रो धेरै छैनन् भन्यो यसले, होइन? अर्को हेर्नुहोस् त, 여자친구 혹은 남자친구와 केटी साथी र केटा साथी GF र BF सँग समय 보내고 싶어하는 समय बिताउन चाहने सारामी मान्छे चाहिँ खाजाङ मान्छे अत्यन्तै धेरै छन् रे, छन् त? छैनन् त, तेस्रो धेरै चाहिँ छन् नि, होइन? भनेपछि यो त मिलेन। अब अर्को हेर्नुहोस्, 친구와 만나고 싶어하는 साथीसँग भेट्न चाहने सारामी मान्छे चाहिँ 자기 개발을 위한 व्यक्तिगत विकासको लागि 원하는 개발을 원하는 व्यक्तिगत विकास गर्न चाहने सारामबोधा मान्छेभन्दा धेरै छन् रे, हो त? सबभन्दा धेरै नै व्यक्तिगत विकास गर्न चाहने मान्छे छन्, अनि त्योभन्दा धेरै चाहिँ हुन्छ त अर्को? हुँदैन। भनेपछि मिल्ने एन्सर चाहिँ कति नम्बरको रहेछ त? 1 नम्बरको रहेछ। सजिलो छ, ग्राफ यस्तै सजिलो आउँछ। ल हेर्नुहोस्, 다음 중 밑줄 친 부분이 맞는 것은 무엇입니까? दिएको मध्ये अन्डरलाइन गरेको कुरासँग मिल्ने चाहिँ नि के हो भनेर भनेको छ, कुन चाहिँ मिल्छ भनेर भनेको छ। बस हेर त, सबभन्दा पहिला यहाँ र उर लगाएको छ। र उरको हामीले दुईटा कुरा मात्र बुझे पुग्छ भनेका छौँ, हो। सबभन्दा पहिलो कुरा र उर इदोङ थोङ्सामा लाउन पाइँदैन। इदोङ थोङ्सा भनेको खादा, ओदा, थानिदा, छुलबादा, साल्दा, इत्ता, तनादा, नोछिदा, हो, इसाहादा जस्ता, थोचाकादा, हो, जस्ता केमा त इदोङ थोङ्सासँग के लाउन पाइँदैन? र उर लाउन पाइँदैन। तर यहाँ त लाग्यो, लाउने बित्तिकै यहाँ बिग्रिहाल्यो, होइन? अर्को फेरि र उर लगाएको वाक्यको अन्त्य केमा हुनुपर्छ त? तिनै इदोङ थोङ्सामा हुनुपर्यो फेरि। भनेपछि फेरि यसको त इन्डिङ पनि चाहिँ फेरि अर्कैमा भयो। भनेपछि यो मिल्यो त? मिलेन नि त, यो मिलेन। अब दोस्रो हेर्नुहोस् त, 여친을 만나려고 गर्लफ्रेन्डलाई भेट्ने विचारले 누나가 연락해 주었어요। दिदीले सम्पर्क गरिदिनु भयो। हामीले 려고 उर्यगोमा के हुँदैन भनेका छौँ त? पहिलो वाक्यमा र दोस्रो वाक्यमा कर्ता एउटै हुनुपर्छ भनेका छौँ। फरक कर्ता हुन्छ त? हुँदैन। तर यहाँ त कर्ता फरक भयो नि। 여친을 만나려고 누가 मलाई गर्लफ्रेन्ड भेटाइदिनेको विचारले दिदीले चाहिँ सम्पर्क गराइदिनु भयो। मिल्छ यस्तो कुरो? मिल्दैन। भनेपछि यो त्यो भएको कारणले दोस्रो मिलेन हो। अब बरु के भनेको भने त 여친을 만나려고 यो 누나लाई काटेर 연락했어요 भने भए हुन्छ नि, सम्पर्क गरे भने भए त हुन्छ नि त। त्यो भएपछि मिलेन। अर्को फेरि हेर्नुहोस् त, 책을 빌리려고 किताब लिने विचारले हो, 책을 빌리다 भनेको किताब लिनु भने हो नि त, होइन? किताब लिने विचारले 도서관에 갔어요। 누가 जसले विचार गर्यो त्यही गयो नि त, होइन? भनेपछि यो चाहिँ मिल्यो, यो चाहिँ मिल्यो। र अर्को के छ त?
चेतको दाइ एउटा फाइन्ड गर्नु।
चेतमा अहिले मिल्दैन, क्लास सकेपछि भन न, अहिले मिल्दैन। 시험을 보러 시험장에 기다리고 있어요। हो, परीक्षा दिनलाई परीक्षा हलमा कुरिराखेको छु रे। अब र उर लागेको वाक्य चाहिँ 기다리다 भनेको एक्सन भर्बमा हुन्छ त? हुँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि के भयो? यो पनि भएन। मिल्ने एन्सर चाहिँ कति हुँदो रहेछ त? 3 नम्बर हुँदो रहेछ। 빈칸에 들어갈 가장 그림을 보고 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 है। के रहेछ त? यहाँनिर के भनेर लेखा छ यहाँ माथि? त्यहाँ के लेखा छ? 그림을 보고, 다음 그림을 보고, होइन? 빈칸에 맞는 것을 고르십시오। खाली ठाउँमा मिल्ने कुरा छान भनेको छ। ल यहाँ आएर के रहेछ? अब यो हो चाहिँ के? यो हो चाहिँ के? यो भनेको हुलगुल साथा होइन? के हो यो भनेको? हुलगुल साथा। हुलगुल साथा भनेको के गर्नु? के गर्नु? माटोहरू थुपार्नु। अनि हुलगुल काक्ता भन्ने पनि छ नि अर्को, होइन? हुलगुल काक्ता भनेको कस्तो हुन्छ? यसरी एक्सकाभेटरले यसरी काटिराखेको हुन्छ नि, होइन? त्यो चाहिँ हुलगुल काक्ता। अनि यसरी माटो उठाएर लिएर गएर यसरी फ्याल्ने गरी गरेको त्यो के हुन्छ फेरि? त्यो हुलगुल साथा हुन्छ, माटो थुपारे हुन्छ। अनि हुलगुल काक्तालाई चाहिँ हामीले के भन्ने भनेका थियौँ त? छल्थो भन्ने भनेका थियौँ। अनि हुलगुल साथालाई चाहिँ के भन्ने भनेका छौँ हामीले फेरि? सङथो भन्ने भनेका छौँ नि, होइन? भनिसकेपछि अब यो हुलगुल साथा भनेको सङथो हो रे, थो त यहाँ छँदैछ। अब चाहियो के? अब छल्थो भन्यो भने त माटो काट्या भन्ने भयो, काट्या छ त? छैन। अनि खुक्थो भनेको राष्ट्रिय जमिन भन्ने भयो, राष्ट्रिय जमिन हो त त्यो? होइन। अनि सङथो भनेको माटो थुपारेको भन्छ, मिल्यो त्यो? मिल्यो। अनि खुथो भनेको भोमिट भनेको, भोमिट भने त्यहाँ बान्ता गरे हो त? होइन। भनेपछि के रहेछ त एन्सर चाहिँ? सङथो रहेछ।
ल हेर्नुस्, यहाँ के रहेछ? 키오스크। 키오스크 भने के हो त? अर्डर गर्ने मेसिन। 키오스크 भने के हो? अर्डर गर्ने मेसिन। अनि अर्को 당근 भनेको के हो त? पुरानो सामानहरू बेच्ने एप्लिकेसन हो, खरेछ हो, बिक्री केन्द्र। अनि अर्को SNS भनेको के त? सोसल नेटवर्क भनेको, सोसल नेटवर्क साइटहरू भनेको हो। अनि अरू के छ त? 블로그 भनेको ब्लग भनेको है। अब यो के को बारेमा यी 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको व्याख्यासँग मिल्ने व्याख्यालाई के गरेर त छान भनेको छ। के भनेर चाहिँ हेर त। एहे, किन ठकठक र ठुकठुक है केटा? 사람이 मान्छेले, हेर्नुहोस् है, मान्छेले 직접 डाइरेक्ट 응대하지 않고, 응대하지 않고 भने के नगर त? भेटेर कुरा नगरिकन हो। मान्छेले डाइरेक्ट मान्छेलाई नै भेटेर कुराकानी नगरिकन 기계를 통해 मेसिन मार्फत 주문 भनेको अर्डर, 결제 भनेको भुक्तानी, 안내 भनेको जानकारी, 발급 भनेको जारी हो, 등을 आदिलाई 할 수 있는 गर्न सकिने 장치예요, उपकरण हो, उपकरण हो। के गर्न सक्ने त? मान्छेले डाइरेक्ट मान्छेलाई नभेटिकन अर्डर गर्न सक्ने, जानकारी लिन सकिने, 결제 भनेको भुक्तानी गर्न सकिने लगायतको कार्य गर्न सक्ने एउटा के हो त? उपकरण हो। 요즘은 आजभोलि चाहिँ 식당 भनेको रेस्टुरेन्ट, 영화관 भनेको फिल्म हल, 은행 भनेको बैंक, 공항 भनेको एयरपोर्ट, 병원 भनेको अस्पताल 등 다양한 आदि विभिन्न खालका 장소에서 흔히 볼 수 있습니다। स्थानहरूमा पनि विशेष गरी देखिन सकिन्छ भनेर भनेको छ। भनेपछि यो के रहेछ त? 키오스크 होइन, अर्डर गर्ने, 결제 गर्ने भन्ने बित्तिकै अरू केही हुन्छ त? हुँदैन नि त। के हुन्छ त्यो भनेको? 키오스크, 키오스크, 키오스크 भनेको के रहेछ त? सामान। अहिले अस्पतालमा जाँदा नि कोरियामा त्यही हो, टक्क जाने, आफ्नो 건강보험 खातो बनाइहाल्ने, त्यस पछाडि आफ्नो नामसाम सबै त्यसमा डिटेल आउँछ। आइसक्यो के भएको? पेट दुख्यो, पेट दुख्यो भने फेरि आफूदामा छिर्ने, अनि 언제부터 भनेर आउँछ त्यहाँनिर, 증상이 뭐가 있어 भनेर आउँछ। ती सबै चिजहरू हाल्ने, हालिसकेपछि अनि ट्याक्क त्यहाँ छिरिसकेपछि अनि बल्ल डक्टरले बोलाउँछ, डक्टरले बोलाइसकेपछि अनि डक्टरसँग अनि जाने हो। त्यसरी अनि डक्टरलाई पनि सजिलो हो, के के भएको रिपोर्ट हालिदिएको छ होइन, हालिदिइसकेपछि अनि त्यहाँ सोधिरहनु पर्ने पेट कहिले दुख्या, के दुख्या भन्नु पर्यो त, त्यही सर छ त, अनि सर उसले आफ्नो प्रक्रिया पुरा गर्छ र गर्छ। अब नेपालमा जस्तो गर ए 2 दिनसम्म लाइन वीर हस्पिटलमा त एक दिनमा त लाइन बस्नै पालो नै नआउन सक्छ उस्तै पर्दा त होइन, त्यस्तो हुँदैन त्यहाँ छैन, अहिले अलि व्यवस्थित छ। यसको एन्सर चाहिँ के रहेछ त? 키오스크 रहेछ।
सर, त्यो हुने भनेको के हो?
हुने भने वा अथवा वा विशेष गरी भन्ने हुन्छ त्यो भनेको चाहिँ है। अब यससँगै भनेको नि भन्ने अर्थमा नि आउँछ त्यो कहिलेकाहीँ है, सँगै, यससँगै। 차례를 언제 지냅니다? 지냅니까? श्राद्ध कहिले गरिन्छ अरे है? अहिले फेरि श्राद्ध कहिले गर्छ भन्दाखेरि हजुरबाउ मरेको तिथिमा भन्छ तिमीहरूले। त्यो हजुरबाउ मरेको तिथिमा होइन, यहाँ भएको कुरा भन्नु पर्यो है। के रहेछ हेर है, 한국에서는 कोरियामा चाहिँ 설날에, 설날 भन्नाले नयाँ वर्षमा 조상께, 조상 भनेको पितृपुर्खालाई 차례를 지내고 श्राद्ध गर्ने र 어른들께 आफन्तहरूलाई 세배를 세배를 하면 त्यहाँ ब धेरै भएछ त्यहाँनिर। 세배를 नयाँ वर्षको ढोक गर्यो भने, नयाँ वर्षको ढोक गर्यो भने 어른들은, 어른들은 भनेको मान्यजनहरूले चाहिँ 세뱃돈을 주시고, 세뱃돈 अर्थात् चाहिँ नयाँ वर्षको ढोक गरे बापतको दक्षिणा दिने र 덕담을 하십니다। के गर्छन् त? आशीर्वाद पनि दिन्छन्। 그리고 अनि 모두 함께 सबैजनाले सँगसँगै 떡국을 먹습니다। 떡국 पनि खान्छन् रे। हो, यसले यति भन्यो। अब यहाँ भनेको चाहिँ के छ? 차례를 언제 지냅니까? श्राद्ध कहिले गरिन्छ भन्छ। कहिले गरिन्छ अरे हेर्नु त, यी 세배를 한 후에 नयाँ वर्षको ढोक गरिसके पछाडि श्राद्ध गर्ने हो त?
सबैभन्दा पहिला चाहिँ पितृपुर्खालाई श्राद्ध गर्ने अनि नयाँ वर्षको ढोक गर्ने भने होइन? भनेपछि यो मिल्यो त? यो त मिलेन। अर्को हेर्नुहोस् है, सेबेरुल हागी जने, नयाँ वर्षको ढोक गर्नुभन्दा अगाडि रे हो। के भनेको छ हेर्नुहोस् है, छोसाङके छारेरुल छिनेको अरुन्दुलके सेबेरुल हाम्निदा, सेबे गर्नुभन्दा पहिले चाहिँ श्राद्ध गर्ने भने होइन त? भनेपछि यो मिल्दो रहेछ, यो त मिल्दो रहेछ। अर्को हेर्नुहोस् है, सेबेतोनुल छुसिगी छने, त्यो त हुँदै भएन। अर्को तक्कुकुल मगुन हुए पनि भएन। भनेपछि मिल्ने एन्सर कुन रहेछ त? 2번 입니다. 17 नम्बरलाई हेर्नुहोस् त, के को बारेमा रहेछ? सोगे भनेको के? परिचय। ख्यङ्गो भनेको चेतावनी, उइर्यो भनेको, अनि सिङ्गो भनेको। ल, हेर्नुहोस् के रहेछ। मिरी 씨, मिरीजी, 오늘 많이 힘들었지요? आज एकदमै गाह्रो भयो होइन त? आज धेरै गाह्रो भएको छ नि होइन त? 퇴근할 때 보니까, कामबाट छुट्ने बेलामा देखेको, 미리 씨 표정이 너무 안 좋아서, मिरीजीको अनुहारको एक्सप्रेसन हो, 표정 भनेको के हो त? अनुहारको एक्सप्रेसन, 너무 एकदमै धेरै, 안 좋아서 नराम्रो भएर, 걱정됐어요 एकदमै धेरै के भए? चिन्तित भए, चिन्तित भए। 김대리가, किमतेरीले अर्थात् खिम नामको नाइकेले, 생각 없이 विचारै नपुर्याई, सोच्दै नसोची, 한 말이니까 भनेको कुरा भएकोले, भनेको कुरा भएकोले, 너무 신경 쓰지 마세요 धेरै चिन्ता नगर्नुहोस्, धेरै चिन्ता नगर्नुहोस्। 제가 내일 म चाहिँ भोलि 김대리 불러다가 किमतेरीलाई बोलाएर, किमतेरीलाई बोलाएर 말 조심하라고 अलि बोल्दा विचार पुर्याऊ है भनेर 얘기할게요 कुराकानी गर्नेछु। भनेपछि यो के को बारेमा? उइर्यो, उइरो भनेको के हो त? सान्त्वना दिएको होइन, चिन्ता नगर है, म भोलि त्यसलाई भनिदिन्छु, त्यसले विचार नपुर्याइकन गरेको कुरा हो, धेरै चिन्ता नगर भनेर सान्त्वना दिएको होइन त यो। भनेपछि एन्सर के हुँदो रहेछ त? उइरो, सान्त्वना है। बुझिन्छ? बुझिन्छ? ल, बुझिन्छ भने तिमीहरूलाई नि धेरै छिटो बुझेर धेरै छिटो बाहिर जाउँ जस्तो भइसकेको छ कि, कक्रक्कै परेको छ। हेर त अनुहार तिमीहरूको निलो भएको छ, ओठ तिमीहरूलाई लगेर चाहिँ नि फ्रिजमै हाले जस्तो भएको नि होइन? सबभन्दा धेरै यो सङ्गीता हेर कति चिसोले कक्रेको, अलि तन्केर बस्नु पर्थ्यो त्यसो भने है त। ल, यहाँबाट हेर के रहेछ। खाबाङ खागे भनेको के हो त? झोला पसल। अनि फुन्सिलमुल सेन्टर हराएको सामान खोजिदिने ठाउँ हो। अनि ह्युदेचन्वाहेसा मोबाइल फोन कम्पनी र अर्को के छ त? 지하철 매표소 मेट्रो ट्रेनको टिकट काउन्टर। के हो त? 이 사람은 어디에 전화를 걸었습니까? यो मान्छेले कहाँ फोन गर्यो रे? कहाँ फोन गर्यो है? यो हरफको आधारमा भन्नु पर्यो। हेर्नुहोस् के रहेछ। 저는 어제 퇴근할 때 मैले चाहिँ हिजो कामबाट फर्किने बेलामा 지하철을 탔습니다. के गरेँ? मेट्रो ट्रेन चढेँ, मेट्रो ट्रेन चढेँ। 그런데 तर 내릴 때 झर्ने बेलामा 가방을 지하철 선반 위에 가방을 झोलालाई 지하철 मेट्रो ट्रेनको 선반 भनेको तखता वा र्याक, र्याकमा को माथि 두고 राखेर 우산만 들고 छाता मात्रै लिएर 내렸습니다. झरेँ, झरेँ। 집에 도착해서 घरमा आइपुगेर 지하철 분실물 센터에 전화를 걸었습니다. हो, के गरेँ त? मेट्रो ट्रेनको हराएको सामान खोज्ने सेन्टरमा वा केन्द्रमा के गरेँ त? फोन गरेँ, फोन गरेँ। 제 가방을 मेरो झोलालाई 꼭 찾을 수 있었으면 मेरो झोला अनिवार्य रूपमा भेट्न सकियो भने 좋겠습니다. राम्रो हुनेछ, राम्रो हुनेछ। भनेपछि उसले कहाँ फोन गर्यो रे?
हो, 분실물 센터에 전화했습니다। बुझ्नुहुन्छ? सजिलो छ, यस्तै मात्रै प्रश्न आइरहेछ क्या, त्यही भएर तिमीहरूलाई चिन्ता गर्नुपर्ने छैन। यस्तो प्रश्न त तिमीहरूले हान्दिहाल्छौ नि, हान्दैन त? ल यहाँ के रहेछ अरे? खोङहाङ भनेको एयरपोर्ट, हेब्यन भनेको सामुद्रिक तट, हाङ्गु भनेको बन्दरगाह, हाङ्गोङ भनेको एयरलाइन्स। एयरलाइन्स, हाङ्गोङ भनेको के रहेछ त? एयरलाइन्स। अब के रहेछ हेर्नुहोस्, 다음 설명으로 맞는 어휘를 고르십시오। मिल्ने शब्द छान भनेको छ। 이것은 यो चाहिँ 비행기나 प्लेन वा 열기구 hot air balloon, 열기구 hot air balloon, तातो हावाले भरिएको बेलुन, उड्ने बेलुन हुन्छ नि, हो हट एयर बेलुन। 비행선, 비행선 भनेको नि प्लेन नै, साना साना प्लेनहरू, 같은 आदि जस्ता, 항공기를 हवाई जहाजहरूलाई इयोङहे प्रयोग गरेर हानुरुल आकाशमा नानु, हानुरुल नानुन भनेको छ नि, एकैचोटि जोडेर भनेलाई हानुरुल नानुन आकाशमा उड्ने, आकाशमा उड्ने हो। 활동과 क्रियाकलाप र 그와 관련된 त्यससँग सम्बन्धित भएको 산업 전체를 सम्पूर्ण उद्योगहरूलाई 뜻합니다 अर्थ राख्दछ। के यो भनेको? के भयो यो भनेको? हाङगोङ, हानखोङ होइन, हाङगोङ। हाङगोङ भनेको एयरलाइन्स, एयरलाइन्स, एयरलाइन्स भनेको एउटा मात्रै हो त, त्यो व्यवसाय गर्ने, चाहे त्यो हट वाटर के हट एयर बेलुनहरूको व्यवसाय गरेर मान्छेलाई आकाशमा उडाउने होस्, चाहे चाहिँ प्लेन नै होस् या ठुला वा साना जेट वा चाहिँ मिनी प्लेनहरू हुन्, ती सबै प्लेनहरूको प्रयोग गरेर आकाशमा उडाउने वा त्यससँग सम्बन्धित क्रियाकलापको चाहिँ व्यवसाय गर्ने उद्योगहरूलाई, सम्पूर्ण उद्योगलाई भनिन्छ अरे। भनेपछि के हुने भयो त? हाङगोङ। अर्थात् के त्यो भनेको? एयरलाइन्स, एयरलाइन्स है। ल, 20 नम्बरको पनि सजिलो प्रश्न छ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफसँग मिल्ने विषय के छ त्यो छान भनेको छ है। के रहेछ हेर त, यी 수산물은 सामुद्रिक वस्तुहरू भन्नाले चाहिँ, सामग्रीहरू भन्नाले चाहिँ 바다 भनेको समुद्र, 강 भनेको नदी, 호수 भनेको तलाउ, 등에서 आदिबाट 얻은 प्राप्त गरेको 물고기 माछा, 조개 घोघी, 새우 झिँगे माछा, 해조류 सामुद्रिक वनस्पति, 등 आदि, 식용이나 खाद्य प्रयोग हुने सामान वा 산업의 उद्योगमा 이용되는 प्रयोग हुने 모든 सम्पूर्ण 해양 भनेको सामुद्रिक वा थाम्सु भनेको तलाउमा पानी जम्मा गरेको ठाउँमा उत्पादित गरेको वस्तुलाई थाम्सु भन्छ है। थाम्सु 생물의, थाम्सु भनेको के रहेछ त? पानी जम्मा गरेको तलाउको 생물 भनेको जीवहरूलाई 말합니다 भनेर भनिन्छ। बुझ्नुभयो? 수산물은 यही सामुद्रिक जीव जन्तु जीव वस्तुहरू भन् चाहिँ 사람의 मानिसको 식량과 खाद्य परिणाम र खाद्य सामग्री र 경제, 경제 भनेको अर्थतन्त्र, अर्थतन्त्र अर्थात् आर्थिक क्रियाकलापमा 중요한 महत्त्वपूर्ण 역할을 하며 भूमिका खेल्दछ र 건강에 좋은 स्वास्थ्यमा राम्रो हुने 단백질과 प्रोटिन र 영양소를 पौष्टिक आहारलाई हो, प्रोटिन र पौष्टिक आहारलाई 제공합니다 उपलब्ध गराउँदछ। 그러나 तर 남호액 भनेको तीव्र माछा मार्ने काम हो। सामुद्रिक जीवहरूलाई तीव्र असीमित रूपमा माछाहरू मार्ने र ओयम माछा मार्ने जस्ता ओयमुरो, ओयम भनेको प्रदूषणले को इन्हे कारण चाहिँ छावने स्रोतहरूको ख्वाल्लीवा फोहोगा फिरियोहाम्निदा। तीव्र रूपमा मान्छेले माछा मार्दै जाँदाखेरि स्रोतहरू प्रदूषित हुने हुँदा त्यसको के गर्ने कुरा त, त्यसको व्यवस्थापन र सुरक्षा गर्ने कुरा आवश्यकता हुन्छ भनेर भन्छ। बुझ्नुहुन्छ? त्यसो भए के छ त ल हेर्नुहोस्, बुझिँदैन भने भन्ने है यसलाई। बुझिन्छ? नबुझ्ने कुनै छ? छैन भने हेर्नुहोस्। सुसानमुरुन, सुसानमुल चाहिँ अर्थात् सामुद्रिक जीव भन्नाले चाहिँ, सामग्री भन्नाले चाहिँ फादा भनेको समुद्र, खाङ नदी, होसु ताल, के रहेछ त तालबाट, छाबुन भनेको समातेको, मुलगोगी भनेको माछा, छोगे भनेको घोगी, सेउ भनेको झिँगे माछा, हेजोल्यु भनेको सामुद्रिक जीव, दुङुल फोहामहाम्निदा आदिलाई समावेश गरिन्छ। गरिन्छ? गरिन्छ नि त। अब सुसानमुरुन, सुसानमुल भन्नाले चाहिँ नोङजाङएस कृषि फार्मबाट खिउन हुर्काइएको खोङमुल과 छेसोरुल मारामिदा, खोङमुल अन्नबाली र सागसब्जीलाई भनेर भनिन्छ अरे, भनिन्छ त? भनिँदैन। अब अर्को के छ त? सुसानमुरुन, सुसानमुल चाहिँ खोङजाङएस सेङसानथेनुन कारखानाबाट उत्पादन गरेको खागोङ सिकफुममानुल प्रशोधित खाद्य सामग्रीहरूलाई भनिन्छ अरे, हो त? होइन। अर्को के छ त? सुसानमुरुन छादोङछावा छन्जाजेफुमुल, सुसानमुल भन्नाले चाहिँ छादोङछा भनेको गाडीहरू र छन्जाजेफुम भनेको चाहिँ विद्युतीय सामानहरूलाई चाहिँ सेङसानहानुन उत्पादन गर्ने सानबुल उइमिहाम्निदा उद्योगको अर्थ राख्दछ अरे, हो त? त्यो पनि होइन। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 1 नम्बर रहेछ। यसरी ट्याक्कै 20 वटा मिल्यो भने अब 40 वटा तिमीहरूको मिल्छ है। त्यसो गर्ने।